कर्णालीमा बढ्दो तापक्रम र शत्रु किराको कारण रैथाने बालीहरूको अस्तित्व नै जोखिममा परेको छ। खेती गरिरहेकै ठाउँमा उत्पादन भइरहेका बालीहरूको पनि उत्पादन घटिरहँदा कर्णालीको हावापानी सुहाउँदो बालीको परीक्षण थालिएको छ। सुर्खेतको दशरथपुरमा रहेको कृषि अनुसन्धान निर्देशनालयले कर्णालीका विभिन्न जिल्लामा उत्पादन गर्न सकिने माटो सुहाउँदो विभिन्न बालीको परीक्षण गरिरहेको हो। पुराना बालीहरू लामो समयदेखि लगाउँदा उत्पादन क्षमता घट्दो क्रममा रहेको बेला निर्देशनालयले गरिरहेको बाली परीक्षणले कृषकहरू उत्साहित छन्।
पुराना बालीहरूमाथि विभिन्न किसिमका जातहरू क्रस भएर बेजातहरू त्यहाँ धेरै भएको हुन्छ। अब राम्रा जातहरू एउटै शुद्ध एकैचोटि पाक्ने, एकैचोटि सर्लक्क बाला एकै ठाउँ हुने बराबरका जातहरू अब छैनन्। पुराना जातहरू बिग्रिसकेका छन्, त्यो उत्पादनको क्षमता पनि घटिसकेको छ। र अहिले नयाँ जातहरू आविष्कार गरेर नयाँ जातहरू किसानमाझ पुर्याउनु भयो भने, कसैले पुर्याइदियो भने किसानहरूलाई चाहिँ त्यो एउटा कृषि पेसा गर्ने मान्छेहरूको मेहनत खेर नगएर उत्पादन वृद्धि भइसकेपछि हौसला बढ्ने हो नि त। अनि कृषि पेसामा लाग्ने किसानहरूको एउटा आयाजनमा पनि थप टेवा पुग्छ। त्यसैले यो गर्न अति जरुरी छ।
निर्देशनालयले 200 भन्दा बढी विभिन्न जातका खाद्य बालीको निरीक्षण गरिरहेको छ। परीक्षणमा रहेका बालीहरूमा धान, कालो धान, कोदो, मकै, गहुँ, तोरी, फापर, बदाम, भटमासका विभिन्न जात छन्। धानहरूमा मात्रै 37 जातको परीक्षण भइरहेको छ। हिलो र सुक्खा माटोमा उत्पादन हुने घैया धान, हाइब्रिड कालो धानको परीक्षण सफल बनेको छ। सुक्खा क्षेत्रमा सहजै उत्पादन हुने काला नार्थे 1 सुक्खा धान 3 जातको परीक्षण गरिरहेको 7 वर्ष पुगेको छ। यही जातको धान यसै वर्षदेखि दैलेख र डोटीमा पनि एकैसाथ परीक्षण थालिएको छ।
पनि सहने, उत्पादन पनि बढी हुने हैन। अब यसैले हामी दुईतिर पनि गरेछौँ भने एउटा हामीले यो लो ल्यान्डमा गरेछौँ, अर्को हामीले पाखो पनि गरेछौँ कि यी कुराहरूलाई दुवै साइडतिरबाट सेलेक्सन गर्दैछौँ। बोथ साइडमा राम्रो भयो भने झनै राम्रो भयो, अथवा स्पेसिफिक पनि हुनसक्यो, यता लो ल्यान्डमा राम्रो हुने त्यसपछि पाखोमा नराम्रो हुने, अथवा यता नराम्रो हुने उता राम्रो हुने भयो भने पनि फेरि हामी त्यो चाहिँ स्पेसिफिक चाहिँ सेलेक्सन गर्ने भनेर यो चाहिँ जेनेरेसन लाइन भनेको चाहिँ क्रस गरेर अब यो VF7 भनेको सातौँ पुस्ता हो यो।
7 वर्ष।
पहिलो वर्ष क्रस गर्यो, त्यसपछि आएको सातौँ पुस्ता हो यो चाहिँ।
यो कालो नमक भनेको चाहिँ नि मिठो बास्ना आउने धानको चाहिँ, तर यो के होइन ढिलो पाक्ने, ढल्ने होइन, थोरै फल्ने थियो भने अब यसले हामीले चाहिँ अब क्रस गरेर नयाँ जात निकाल्दाखेरि यसको उत्पादन पनि बढ्ने, छिटो पाक्ने होइन, नढल्ने, अरू त्यो गुणहरू पनि सुधारेर हामीले चाहिँ यस्ता जातहरू नढल्ने। अर्को चाहिँ जुन हाम्रो कालो नमक भन्थ्यो त्यो ढल्थ्यो भने यो ढल्दैन, उत्पादनै बढी दिन्छ।
सुर्खेतमा गरिएको परीक्षणले राम्रो नतिजा दिइरहेकाले थप जिल्लामा विस्तार गर्दा उत्पादनको दर कस्तो देखिन्छ भनेर बाली लगाउन थालिएको छ। परीक्षणमा रहेको कुनै पनि जातको बाली मूल बिउको रूपमा तयार गरेर कृषकलाई दिन कम्तीमा 12 वर्ष लाग्दछ। हालसम्म निर्देशनालयले सुर्खेत स्थानीय तोरी 3 लाई रजिस्टर गरेर कृषकहरूलाई उत्पादनको लागि वितरण गरिसकेको छ। वितरण गरिएको तोरी हाल तराईका विभिन्न जिल्ला र कर्णालीको मध्य पहाडी जिल्लाका कृषकले लगाउँदा राम्रो प्रतिफल दिएको छ। मूल बिउ उत्पादनको लागि अहिले दशरथपुरको 2 हेक्टर क्षेत्रफलमा तोरी लगाइएको छ। निर्देशनालय मातहतमा बागवानी अनुसन्धान दैलेख र जुम्ला, कृषि अनुसन्धान केन्द्र, भेडाबाख्रा अनुसन्धान केन्द्र, उच्च पर्वतीय अनुसन्धान प्रतिष्ठान जुम्ला तथा अदुवा बाली अनुसन्धान केन्द्र सल्यान छन्। कार्यालयहरूले परम्परागत बाली, तरकारी तथा पशुलाई क्रस गराएर बढी प्रतिफल दिने बनाउन परीक्षणका काम गरिरहेका छन्। सुर्खेतबाट सुशील खड्काको रिपोर्ट।